फेरि तिनवटा फिल्म छ नि त है, यता राजेश हमालको नरसिंह आउँदैछ, उता कर्मा आउँदैछ।
खै कुन कुन आउँछ मलाई त्यो कन्फर्म भएको छैन होइन। जुन जुन फिल्म आउँछ अलिक चल्ला जस्तो लाग्यो भने हामी हाम्रो तर्फबाट चाहिँ पब्लिसिटी गरिदिउँ क्या।
तपाईँ त राजेश हमालको फ्यान हुने, राजेश हमालको फिल्मलाई सपोर्ट गर्नु, अब पिताम्बरलाई गर्नुहुन्छ कि नरसिंहलाई गर्नुहुन्छ दाइ?
ए राज दाईको लागि त ज्यान हाजिर छ,
अब होइन, आउने नै कुरा छ दाइ, आउने कुरा
उनीहरूसँगै आउँदैनन्। आयो भने अब मलाई अहिलेसम्म फाइनल, किनभने म मिडियामा बोल्ने मात्र होइन, फिल्म लाइनमा त म तहबाट छु नि त होइन। अहिलेसम्ममा चैत 29 गतेलाई फाइनल भनेको फिल्म एउटै मात्र छ, थाहा छ मलाई।
होइन। कर्माले 29 पोस्टर ल्याइसक्यो, पोस्टर ल्यायो
भन्न त दसैँमा 20वटा फिल्म भइसक्यो त।
होइन, कर्माको त पोस्टर पनि आयो नि त।
अब आउने दसैँमा बलिदान रे, माइतीघर रे, अनि परालको आगो, अरू के के छ, 20वटा पुगिसक्यो भने।
कति छ कति छ दाइ, महाराज डबल ट्रिपल
अनि महाराज धिराज यो डबल ट्रिपल हाम्रो अशोक शर्मा दाईको, यो भनेर हुँदैन क्या, यिनीहरू यत्तिकै भन्छन् क्या दर्शकहरूले। अहिले फिल्मवालालाई नपत्याएको कारण यही त हो नि, चाहिने कुरा बोल्नु पऱ्यो नि त। जस्तै मैले बुझेअनुसार चाहिँ होइन, चैत 29 गते अहिलेसम्मलाई चाहिँ आजको मितिसम्ममा एउटै मात्र फिल्म फाइनल छ, पिताम्बर। हुन आउनु सक्छ, कर्मा नै आउनु सक्छ, अथवा राजेश दाईको फिल्म के अरे नरसिंह नै आउनु सक्छ होइन। आयो भने त्यहाँ पनि बोलौँला, तर म अहिले फाइनल भएको फिल्म पिताम्बर। म चाहिँ अहिले किनभने एउटा त्यो फिल्मलाई किन सपोर्ट गर्नु जरुरी छ भने कृषा चौलागाई एउटा होइन, एउटा लेडिज डाइरेक्टर, लेडिज प्रड्युसर होइन, उसले यत्रो फिल्म बनाउने कसरी आँट गर्यो क्या, त्यो दर्शकहरूले त्यो चिजलाई एप्रिसिएट गर्नुपर्छ क्या। हुन त उसले पहिले गर्ने मान्छे हो, ऊ पहिला 16-17 वर्ष हुँदा पहिला इन्साफ बनाएको थियो क्या।
हो
इन्साफ भन्ने फिल्म बनाउँदाखेरि कृषाजी जम्मा 16-17को थियो होला, इन्साफमा एउटा हिरो म पनि थिएँ क्या।
हो
त्यो बेलामा नि त्यत्रो फिल्म बनाएको मान्छे हो क्या। त्यो बेला हेर त कलाकार राजेश हमाल, धीरेन शाक्य, निखिल उप्रेती, जयकिशन बस्नेत, विक्रान्त बस्नेत, झरना थापा, रेजिना उप्रेती, को को थियो त्यो त्यसमा नि। 16-17 वर्षमा त्यत्रो आँट गर्ने मान्छे हो है कृषा चौलागाई। अहिले मैले भनेको थिएँ लेडी टाइगर कृषा चौलागाई भनेर, साँच्चै नै लेडी टाइगर त उहाँ नै रहेछ क्या। पहिला इन्साफ पनि त्यत्रो बनाइदियो, सुपर हिट फिल्म हो। त्यो फिल्मको डायलग अहिलेसम्म मलाई भन्छन् मान्छेहरूले, नेपालभर चर्चित भएको डायलग कुन थाहा छ, बाल छ बाल छैन भन्ने त्यही फिल्मको देशभरि त्यो बोल्थ्यो कि त्यो डायलग, अहिलेसम्म बोल्छ त्यो डायलग। त्यो माचिस भन्नेवाला डायलग छ नि, जुन पछि लुटमा दयाहाङ राईले पनि बोल्यो, पहिला मैले बोलेको इन्साफमा त्यो पात्ने सिनहरू सब तिमीहरूले लिइआयो त्यो, किनभने त्यो दुइटै फिल्ममा फाइट डाइरेक्टर एउटै थियो क्या, योगेन्द्र श्रेष्ठ गुरु यहीँ हाम्रो माथिको। अनि योगेन्द्र गुरु इन्साफ पनि फाइट डाइरेक्टर, लुटको पनि फाइट डाइरेक्टर। योगेन्द्र गुरुले जहाँसम्म लाग्छ त्यो चिजहरू उता दयाहाङलाई उसले देखाउनुपर्छ, किनभने हामीले इन्साफमा त्यो अलरेडी गरिसकेको थियो, त्यो माचिसवाला होइन, दयाहाङले त्यही थेगो बनाउनु भएको थियो नि त। अनि पात्ने साध्ने सबै इन्साफ हो। त्यो बेला त्यस्तो फिल्म बनाउने मान्छे हो क्या कृष्ण चौलागाई। अहिले आएर होइन झन् त्योभन्दा खतरा फिल्म बनाएको छ। मलाई सबभन्दा मन पऱ्यो यो पिताम्बरमा हेर्न इन्ट्रेस्ट भनेर नै प्रदीप खड्का र दयाहाङ राई हो क्या, अनि सौगात, यो कम्बिनेसन के हुन्छ भनेर क्या। सबले दया सौगात र हाम्रो के विपिनलाई एकदम एक्टिङमा एकदम सबले मान्छ नि त। यतापट्टि अनमोल पल र प्रदीपलाई चाहिँ अलिक रोमान्टिक हिरो भन्ने मात्र परिरहेको छ नि, तर प्रदीपले प्रकाश र पूजा सार्कीबाट उसले एक्टिङ पनि म गर्छु है भनेर देखाइदिइसकेको छ नि त। अब यिनीहरूको एक्टिङ कम्पिटिसन हेर्न मजा आउँछ क्या, दया भर्सेस सौगात भर्सेस प्रदीप खड्का। एउटा चिज त साबित गरिदिइहाल्यो यो फिल्मबाट प्रदीपले होइन, जुन त म त फ्यान भएँ यार भन्नेमा होइन, राम्रो डान्स गरिरहेछ, भयङ्कर राम्रो डान्स गरिरहेछ। अब त्यो फिल्ममा होइन यो तिनजनाको भिडन्त हेर्न चाहिँ मजा आउने वाला छ।
अन्त अब तिनटै फिल्म जुन आउने कुरा छ होइन, अब त्यसमा तिनटै फेरि एक्सन फिल्म पऱ्यो दाइ यही 29 गते।
कुनमा?
अब कर्मा नि एक्सन फिल्म, विपिन कार्की अब एक्सनमा होइन, यता अब राजेश हमाल दाईको कमब्याक एक्सन फिल्म, एउटै जनराको भयो भने कतिको असर पर्छ दाइ यो एकैचोटि आयो भने?
एउटै जनरा भने असर त पर्छ नि। म त्यही भएर मैले भने मलाई मेरो जानकारी अनुसार होइन अहिलेसम्मलाई कन्फर्म चाहिँ होइन पिताम्बर मात्र भइरहेछ।
कर्माले नै अस्ति पोस्टर ल्याइसक्यो नि त है 29 गतेको, विपिन दाईको
पोस्टर त मैले भने दसैँमा 20वटाको आइसक्यो भने
त्यो त घोषणा भयो है।
घोषणा होइन, पोस्टर आइसक्यो त, आएको छैन कति दसैँमा नै हेर्दैछौ चल्ने दुइटा मात्रै हो।
अच्छा
फेरि कुन कुन चल्छ नि मलाई थाहा छ, अहिले भन्दिनँ होस्।
दाइ, बलिदान पनि अब टिजर आउँदैछ एक दुई दिनमा होइन, अब दसैँ नै फुलपाती नै भनेर आउँदैछ अरे त।
ए
अब
त्यही त भन्दैछु त, सबले भनिरहेको छ। मलाई बलिदानको टिजर हेर्नु मन लागेको छ। यो फिल्ममा होइन सन्तोष सेनको जुन मेहनत देखाएको छ नि त्यो एकदम सोचभन्दा माथिको छ क्या। म उसको बेलामा
बलिदान दाइ दसैँमा आयो भने, फुलपातीमै आयो भने यो अरू जति पनि घोषणा गरेका फिल्म के होला नि दाइ, सब हात
आउँछन्, त्यही पहिला जस्तै तिनवटा चाहिँ आउँछ, दुईवटा तिनवटा होइन। त्यो अहिले भनेको चाहिँ 20वटा चाहिँ आउँदैन कि, कुन चाहिँ मूर्ख छ र 20वटा फिल्म चलाउनुलाई भने तिनवटासम्म आउला। बलिदान त्यसमा आउने भने मेरो विचारमा बलिदान माइतीघर आउँछ होला,
रोहित अधिकारीले त जहरी पनि ल्याउँछ बिछोडे आयो भनिरह।
त्यही चिना भएर त भनेको त मैले, रोहित अधिकारी जिद्दी छ, त्यो उसँग मेरो राम्रै सम्बन्ध भएको कारणले त्यही भएर भन्दैछु त। सन्तोष सेन पनि जिद्दी छ होइन, सन्तोष सेनले के हो त बलिदान दसैँमा भनिसक्यो
हो, लगभग कन्फर्म भइसक्यो।
ल, त्यसो भने त्यसपछि बलिदान र माइतीघर हुन्छ, त्यसपछि अरू को को हुन्छ, तेस्रो फिल्म कुन चाहिँ थपिन्छ थाहा छैन, त्योभन्दा बढी चुत्दैन, त्यति हो।
टिजर आउँदैछ 2-4 दिनमा। दाइ जेरी अन टप पनि दसैँमा ल्याउने भन्ने हल्ला आइरह।
सबैले आउँछ त्यसै दसैँ। मलाई होइन पिताम्बर जस्तै अर्को हेर्न मन लागेको फिल्म होइन, अर्को त्यो पनि हो फेरि जेरी अन टप। मलाई त्यो फिल्म हेर्न कहिले सिधायो त्यहाँनिर सिधायो नि हुन्थ्यो नि भन्ने लाग्छ। हाम्रो डाइरेक्टर के अरे सुयोग गुरुङ, कति टाइम लाग्यो सुयोग अलिक चाँडै ल्याऊ भनेर भेट्यौँ भने म भन्छु उसलाई कि मलाई त्यो फिल्म एकदम हेर्न मन छ कि जेरी अन टप, किनभने त्यो एकदम हिमालको एडभेन्चर सम्बन्धी फिल्म छ होइन, त्यसमाथि अनमोल केसी, त्यसमाथि जसिता गुरुङ, त्यसमाथि माग्ने बुढा, मलाई त्यो फिल्म एकदमै हेर्न मन छ।
सुटिङै सकियो छैन दाइ। अच्छा।
मलाई अब हेर्न मन लागेको एकदम क्युरियोसिटी भएको फिल्म यही हो क्या। एउटा जेरी अन टप पनि छ होइन, र अब त्यो कहिले आउने आउने त्यो पछिको कुरा पछि गरौँ होइन। म चाहिँ यो इन्टरभ्यूमा त्यही भन्न चाहन्छु अन्तिममा पनि होइन, चैत 29लाई नबिर्सिनु होला, पिताम्बर भन्ने फिल्म आउँदैछ होइन। हामीले कृषा चौलागा एउटा महिलाहरूलाई हामीले भन्छौँ नि यहाँ के अरे होइन, अलिक ठुलो काम गर्न सक्दैन, यो गर्न सक्दैन भनेर अलि हेप्ने चलन छ नि, त्यो मान्छेहरूलाई होइन मुखभरिको जवाब कृषा चौलागाईले दिनुभएको छ होइन, यति ठुलो क्यानभासको फिल्म बनाएर होइन। त्यही भएर म चाहिँ होइन पिताम्बरको आफूले सके जति पब्लिसिटी गरिदिने हो होइन, र मलाई हेर्न मन फिल्म पनि त्यो पिताम्बर नै छ। यति भन्दै मेरा केही शब्द यहीँ टुङ्गाउन चाहन्छु।
दाइ होइन अन्तिममा छ, अन्तिममा चाहिँ जस्तो दसैँमा जुन छ नि, मैले अब यहाँ जोडिहालेँ, जस्तो अब अनमोल भर्सेस समीर भर्सेस पल हुने जस्तो देखियो कि दाइ।
के छ? ठिक छ, हामी दर्शकलाई त रमाइलो हुन्छ मेलामा होइन, जति बढी स्टल भयो त्यति रमाइलो हुन्छ नि त। जति बढी खेल्ने चिज, कोही रोटी पनि राख्ला, कोहीले डुङ्गा राख्ला, कोहीले के राख्ला होइन, हामीलाई त मतलब छैन। डुब्ने प्रड्युसरहरू नै हुन्, अलिक विचार पुऱ्याएर चलाउनु होला होइन, त्यो इगोमा नआउनु होला, त्यही भन्न चाहन्छु।
त्यहाँ पलको मारा धिराजले अब के गर्ला त दाइ, त्यो दसैँमै आयो भने समीर भत्ता।
अब के गर्ला होला के भन्नै छैन, अब जस्तै भन्नै सकिन्न क्या, किनभने अब अहिले त अब त्यो महाराज धिराजपट्टि जाँदै नजाउँ क्या। पल शाहलाई मन पराउने मान्छे अहिले मायावी हेर्नु जाउँ, म त त्यो भन्छु।
हो
विनय श्रेष्ठलाई मन पराउने मान्छे अहिले रेशम फेलीले हेर्नु जाउँ, यो कमेडी कलाकारहरूलाई मन पराउने मान्छे अहिले के अरे लाज शरणम हेर्नु जाउँ। दयाहाङ राई पनि छ, सिगरेट भन्ने मैले सिगरेट बुढा, दयाहाङ राईको खतरा रोल छ, सबैजना हेर्नु जानुहोस्।
हो।
मायावीमा 6वटै गीत 101 छ। पल शाह धेरै पछि आफ्नै फर्म रोमान्टिक रोलमा आइरहेछ, त्यो पनि हेर्नु होला। रेशम फिलिली त मैले भनिहालेँ होइन, मलाई स्क्रिप्टदेखि थाहा छ त्यसको होइन, त्यो फिल्म पनि हेर्नु होला क्या।
दाइ दसैँमा यो अहिले यत्रो घोषणा भइसक्यो भने पनि किन अझै घोषणा गरिरहन्छ? जस्तो अशोक शर्माले डबल ट्रिपल हिजो अस्ति मात्र घोषणा गर्नुभयो।
मैले नै घोषणा गरिदिएँ आज ल, धुम 5 दसैँमा। धन्यवाद, नमस्ते।
हस्।